मलाई सायद हिजै होला मात्रै खबर आउँदैछ। गर्दो रहेछ नि त आमाहरूले। विधि प्रभु चाहिँदैन रहेछ, नेपाल हिलिङ मिनिस्ट्री टिम चाहिँदैन रहेछ। हान्न थाले धनकुटामा त, सिन्धुलीमा हान्न थाले, ओखलढुङ्गामा हान्न थाले, सोलुमा हान्न थाले। जहाँ जहाँ हामी गएको छौँ यही कुरा सिकाउँछौँ। जसले आँट गर्छ ड्याङ्की ड्याङ हानेको हानेकै हानेको हानेकै। अब दिपेन गुरुबाकोमा उहाँले मभन्दा अगाडि उहाँले लिड गर्नुहुँदै थियो। उहाँकोमा आजभन्दा 2 महिना अगाडि 17 जना मान्छे थिए। आँट गर्नुभयो उहाँले। हस्पिटलमा आइसियुमा भएको मान्छे यता ल्याऊ, ल्याऊ यहाँ चर्चमा लिएर आए। काँक्रे चोरलाई मुर्के शास्ति, ड्याङ्की ड्याङसँगै। अहिले 100 भन्दा बढी भएको छ 2 महिनामा। हालेलुया। मान्छे अरू अरू मण्डलीले पनि विश्वास ग्रहण गराउँदा त्यहाँ पनि ल्याउँछ। हाम्रो मण्डलीमा निको हुँदैन, यहीँ गराउनुहोस्। तपाईँ के हो? फटाफट ज्ञानेश्वर मण्डलीले पनि उहाँकोमा ग्रहण गर्नु ल्याउँदै गरेर देखाएको थियो। ल्याउनुहोस्। के हो हाम्रो मण्डलीमा निको हुँदैन? मण्डलीले आँखै खोलेको छैन, आश्रम जस्तो भएको छ मण्डली। आजको दिनबाट यो मण्डलीले ड्याङ्की ड्याङ हान्ने हुनुपर्छ। हालेलुया। जतिले तपाईँले सुन्नुभएको छ, अरू मण्डलीको हुनुहुन्छ, गएर सुरु गरिहाल्नुहोस्। हालेलुया। यो कुरो पक्का हो। के प्रभु यीशुले झुटो बोल्नु भएको हो? कोही एउटा सीमित व्यक्तिले भन्नुभएको छ? तपाईँले हरेकलाई त्यो अधिकार दिनुभएको छ। आमेन। यही कुरो भन्नको लागि परमेश्वरले तपाईँहरूको बिचमा हामीलाई ल्याउनु भएको। अब परमेश्वरको राज्य चाहिँ यो हो। परमेश्वरको राज्य आइसकेको छ भनेको छ। राज्यमा त के हुन्छ? अधिकार हुन्छ। के हुन्छ अरे? शासन गर्छ राज्यमा। अहिले नेपाल कम्युनिस्ट पार्टीले नेपालमा शासन गरेछ, उसको शासन जनताले मान्नुपर्छ। भोलि काङ्ग्रेस पार्टी आउँछ, काङ्ग्रेसको पार्टीको शासन भनिन्छ, उसको शासनले जनताले मान्नुपर्छ। आज परमेश्वरको राज्य शासन यो देशमा आइसकेको छ। अनि हाम्रो सरकार चाहिँ कमजोर हुनुहुन्न, तर कर्मचारीहरू चाहिँ कमजोर छ। कर्मचारी तपाईँ र म चाहिँ घुसिया भयौँ कि सेटिङ गर्न थाल्यौँ कि थाहा छैन। शैतानलाई पनि नछुने, आफूलाई पनि नछुने, हट हट उतै बस, म तिमीलाई केही पनि गर्दिनँ। मण्डलीले त कब्जा गर्नुपर्छ, शैतानको क्याम्पहरू कब्जा गर्ने मण्डली हुनुपर्छ। के मण्डलीले गरेको छ? मण्डली चाहिँ मण्डलीबाट बाहिर जान सक्दैन, डराउँछ। उसलाई कब्जा गर्नु त मलाई गोली लाग्छ, मण्डलीमा यो क्याम्पभित्र हान्छ, मण्डली डराएर हुन्छ? मण्डली त कब्जा गर्ने मण्डली हो। हालेलुया। आज संसारमा हामीलाई गोर्खा रेजिमेन्ट भनेर संसारमा चिन्छ। सुन्नुभयो? सुन्नु हुँदैछ? सुन्नु हुँदैछ? सुन्नु हुँदैछ? हामीलाई संसारमा के भनेर चिन्छन् अरे? गोर्खा रेजिमेन्ट। गोर्खा रेजिमेन्ट मलाई चाहियो। फोक्लेन टापुमा जान साथै गोर्खा रेजिमेन्ट आयो भन्न साथै त्यहाँका सेनाहरू धोटिना टोपी भएर भागे। आज मण्डली आउँदैछ पक अन्य जातिहरूले भनौँ भने अब हामी फलाना चर्चबाट यतिजना आउँदैछन् पक तँलाई भन्न साथै शैतान नाम छु कुन चाहिँ चर्चको रे? स्वतन्त्र बप्तिस्ट चर्चबाट आउँदैछ नि। ताप। हालेलुया। हाम्रो नाम सुनेर दुष्ट शैतान म भन्छ पक म 15 मिनटमा आइपुग्दैछु, छैन 5 मिनटमा छोडेर टाप। आज मण्डलीको नाम, हाम्रो नाम इसाईहरू क्रिस्चियन आउँदैछ भन्न साथै दुष्टहरू त छोडेर भाग्नुपर्छ। हालेलुया। मण्डली चाहिँ सेनाहरू हो। आमेन, आमेन। र शक्तिशाली कुरा, एउटा दुःख लाग्दो कुरो, यर्मिया 2:13 पद कसैले पढिदिनुहोस् त।
बाहिर जतिजना हुनुहुन्छ भित्र आइदिनुहोस्। अब ढोकाहरू लाग्दैछ, अब ढोका खुल्दैन। जतिजना बाहिर हुनुहुन्छ भित्र आइदिनुहोस्। यर्मिया 2:13
मेरा प्रजाले दुईवटा पाप गरेका छन्, मलाई जिउँदो पानीको मूललाई तिनीहरूले त्यागेका छन् र पानी नरहने फुटेका कुण्डहरू आफ्ना निम्ति खनेका छन्।
आमेन। यर्मिया 2 अध्यायको 13 पदमा मेरो प्रजाले दुईटा पापहरू गरेका छन्, खराब कामहरू गरेका छन्। त्यो चाहिँ के हो? पानीको मुहानलाई त्यागेका छन्, फुटेको ट्याङ्कीतिर लागेका छन् बनाउनतिर। त्यो भनेको के भनेको? परमेश्वरको कुरालाई चाहिँ पवित्र आत्मालाई छोडेर आफ्नो ज्ञान बुद्धिमा मानिसहरू लागिराखेका छन्। त्यस कारणले के भएको छ? मण्डलीले काम गर्न सकेको छैन। मण्डली त्यहाँ चुकेको छ। आफै जान्ने। तपाईँलाई थाहा छ? हेलो, थाहा छ? हामीलाई टाउको दुख्न साथै हतार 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 सिटी स्क्यान गर्न गइहाल्छौँ। पेट दुख्न साथै हतार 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 के के भन्छ अरे यो भिडियो एक्सरे अनि सिटी स्क्यान के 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 भन्छ। म त हस्पिटल नगएको पनि धेरै भइसक्यो, बिर्सिसकेछु। के के पो भन्छ नि त इन्डोस्कोपीहरू कुदिहाल्छन्। किन विश्वासीहरू कुदिहाल्छन्? किनकि प्रभु यीशुमा उनीहरूको विश्वास छैन। प्रभु यीशुको एक्सरेले काम गर्दैन अरे, पुरानो भएर 2000 वर्ष पुरानो। नयाँ प्रविधि आएको छ नि, गइहाल्नुपर्छ हस्पिटल। औषधिले पनि काम गर्दैन अरे, पुरानो भएर। आज मण्डलीले प्रभु यीशुलाई एकदम तल होच्याएका छन्। होच्याएको कारणले मण्डलीमा आज काम हुन सक्दैन। विश्वासीको विश्वास छैन। धनबहादुरको धन हुँदैन भने जस्तै प्रेमबहादुरको प्रेम हुँदैन, त्यसैले दाँत झर्ने गरी हान्छ। विश्वासीको विश्वास छैन। त्यस कारणले आज मण्डलीमा कसरी परमेश्वरले काम गर्नुहुन्छ? तपाईँ र ममा त्यो विश्वास हुनुपर्छ। म एउटा खण्ड पढेर म अब वचन यहाँ टुङ्गाउन चाहन्छु। यूहन्ना 14:1, 2, 3 पद खोइ यहाँ आएर टक्कसँगले वाचन गरिदिनुहोस् न, अगाडि नै आएर। हजुर, 14:1, 2, 3।
यूहन्ना 14:1, 2, 3 मा यसरी लेखेको छ, तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, म माथि पनि विश्वास गर। मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र कि तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेछु। अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। आमेन।
आमेन। प्रभु येशूले म जहाँ छु तिमीहरू त्यहीँ हुनेछौ भन्नुभएको छ। हालेलुया। म बदल्न सक्नुहुन्न। तपाईँको दुर्बलतामा बल दिने येशू मात्र हुनुहुन्छ, किनकि उहाँलाई थाहा छ तपाईँको दुर्बलता, उहाँलाई थाहा छ तपाईँको दुर्बलता।